दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम जनताको सवाल उम्मेद्वारको जवाफमा आज हामीले काठमाडौँ क्षेत्र नम्बर 7 मा स्वतन्त्र उम्मेदवारी दिनुभएका बुद्धि प्रसाद रेग्मीलाई स्टुडियोमा निम्ताएका छौँ। नमस्कार, यहाँलाई स्वागत छ बुद्धिजी।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम हजुर, धन्यवाद तपाईँलाई।
बुद्धि प्रसाद रेग्मी करिब 3 दशकदेखि युवा सशक्तिकरण, युवाहरूलाई रोजगारीका मुद्दा उठाएर हिँडिरहनु भएको व्यक्ति र साथसाथै उहाँले चाहिँ यो संघियता चाहिँ जुन संविधान बनेदेखि नै संघियता खारेज हुनुपर्छ भनेर पनि मुद्दा उठाइरहनुभएका व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ एक सफल युवा व्यवसायी हुनुको साथसाथै विशेष गरी इको चाहिँ एग्रिकल्चर टुरिज्मको क्षेत्रमा सक्रिय भएर काम गरिरहनु भएको छ। बुद्धिजी, के छ चुनावी चहलपहल तपाईँको क्षेत्रतिर कस्तो भइरहेछ?
धन्यवाद पुनः, र माधवजीलाई म पुनः धन्यवाद दिँदै काठमाडौँ क्षेत्र नम्बर 7 जुन चाहिँ नागार्जुन नगरपालिका, तारकेश्वर र महानगर समेटिएको एउटा चाहिँ क्षेत्र छ। अघि तपाईँले भने जस्तै म विगत लामो समयदेखि यसै क्षेत्रमा स्थायी रूपमा बसोबास गर्दै आएको छु र मैले चाहिँ 2084 को आम निर्वाचनको लागि स्वतन्त्र नागरिकहरूको पक्षबाट, रोजगारी बेरोजगार युवाहरूको तर्फबाट र यो देशमा यो संघियता जुन प्रादेशिक संरचना छ त्यो प्रादेशिक संरचनाले यो देशलाई ठुलो भार भयो भनेर हामी 84 को लागि चाहिँ तयारी गरिरहेको अवस्थामा जेनजी आन्दोलनले, यो जेनजी मुभमेन्टले 84 को चुनावलाई जुन 82 मा चाहिँ ल्याइदियो, त्यसले गर्दाखेरि चाहिँ पनि अब हाम्रो चाहिँ यो अभियान र हाम्रो यो मुद्दालाई चाहिँ फितलो छोड्नु हुँदैन र हामी चाहिँ बेरोजगारलाई समाप्त गर्ने, युवालाई सशक्तिकरण गर्ने, देशलाई समृद्धिको बाटोमा लैजाने भन्ने जुन अभियान छ त्यो अभियानलाई चिर्नको लागि र अब अरूले होइन आफू नै फिल्डमा खटिएर र संसदमा उभिएर यो देशको बारेमा बोल्नुपर्छ र यो आफ्ना चाहिँ भनाइसँगै आफ्ना क्षेत्रका जनताको चाहिँ भनाइ र यो समग्र राष्ट्रको भनाइलाई अगाडि लानुपर्छ भन्ने अभियानमा जुन म लागेको छु, सम्पूर्ण आम मेरो क्षेत्र काठमाडौँ 7 का चाहिँ मतदाताहरू सुसूचित हुनुहुन्छ र म हाम्रो चाहिँ आधिकारिक रूपमा भोलिबाट नै फेरि घर दैलो कार्यक्रम पनि सुरु हुँदैछ। माधवजी,
अब यो जेनजी आन्दोलन जुन 28 वर्षभन्दा मुनिका युवाहरूको सक्रियतामा भएको, उनीहरूले पनि देशमा भएको भ्रष्टाचारको अन्त्य र सुशासनको सुरु होस् भन्ने मुद्दा उठाएर नै आन्दोलनमा तपाईँले देखिहाल्नुभयो, करिब 42 जना चाहिँ बालबालिका भनौँ साना उमेरका युवाहरूको छाती र टाउकोमा गोली लागेर शहीद भएको अवस्था र त्यस्तै विभिन्न घटनाक्रममा गरेर करिब 76 जनाको चाहिँ मृत्यु भएको अवस्था र तिनले उठाएका मुद्दा एउटा रह्यो। तपाईँहरूले पनि विगत 2-3 दशकदेखि जुन युवा सशक्तिकरणका मुद्दा उठाएर चाहिँ एउटा लोकप्रिय हुने चाहिँ तपाईँहरू पनि आफ्नो अभियानमा हुनुहुन्छ। तर तपाईँहरूले यो जुन 80 लाख वैदेशिक रोजगारीमा गएका युवाहरू र तिनका करिब मासिक रूपमा 200वटा चाहिँ बाकसमा प्याक गरेर आउने शवहरूको विषयमा चाहिँ तपाईँले के विश्लेषण गर्नुहुन्छ?
यो जुन प्रश्न तपाईँले राख्नुभयो यो साँच्चै नै दर्दनाक छ। जुन अन्तिम छ 200 जना प्रत्येक दिन जस्तो बाकसमा चाहिँ नेपाली शव हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ आफ्नो श्रम बेच्नको लागि जानुभएको छ, त्यो फर्किँदाखेरि हामीलाई चाहिँ यो देशमा हिजोदेखि जुन पालामा राजा महाराजाका पालादेखि सुरु भएका उद्योग धन्दाहरू जब 46 सालको आन्दोलन पछाडि निजीकरणको नाममा चाहिँ बन्द गराइए, त्यहाँबाट चाहिँ लाखौँ रोजगारीहरू चाहिँ बन्द भएको चाहिँ आभास हामी सानै हुँदादेखि पाएका थियौँ। र यो चाहिँ जुन बेरोजगारीको समस्या छ, यो बेरोजगारीको समस्या राज्यले जति बेलासम्म पूर्ण रूपमा जिम्मेवारी लिँदैन आफ्ना नागरिकलाई, वर्षमा 5 लाखभन्दा बढी श्रम शक्ति हाम्रो देशमा चाहिँ रेडी हुन्छ, त्यो श्रम शक्तिका कहाँ गएर चाहिँ उपयोग हुन्छ भन्ने कुराको चाहिँ अध्ययन नगरिकन चाहिँ यो विगत 30-35 वर्षदेखि जुन चाहिँ राज्य दोहन मात्रै भयो, जहाँ तपाईँको रोजगारीको सिर्जना गरिएन र 48 सालको 46 सालको आन्दोलन पछाडि जब पहिलो जननिर्वाचित सरकार आयो, त्यो सरकारले उद्योग धन्दा बन्द गराएर विदेश जानलाई पासपोर्ट ओपन गरिदियो। त्यसको चाहिँ पहिलो खुड्किलो त्यहाँबाट सुरु भएको थियो र त्यसलाई अब हामीले चाहिँ हामी जस्ता युवाहरू संसदमा पुगेर र हामी चाहिँ जमिनमा खटिएर हामी चाहिँ संसद र सडक भन्थे पहिला चाहिँ हाम्रा चाहिँ पुराना दलका नेताहरूले सदन र सडक हामीले कब्जा गर्नुपर्छ भन्थे। अब हामीले चाहिँ सदन र जमिन हामी कब्जा गर्छौँ, सदन र जमिन हामीले कब्जा गर्छौँ र हामीले यहाँ भएका भाइ बहिनीहरूको लागि रोजगारी हामी सिर्जना गर्छौँ। अहिले तत्कालीन अवस्थामा मैले अथवा हामीले चाहेर पनि जुन तपाईँले भन्नुभयो 80 लाखभन्दा बढी नेपालीहरूलाई एकैचोटि हामीले चाहिँ फिर्ता ल्याउन सक्दैनौँ, त्यसको लागि दशक लाग्न सक्छ, तर यो क्रम हामीले चाहिँ सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ यो रोजगारीको विषयमा मैले तपाईँलाई स्पष्ट गर्न चाहेँ भने जुन तपाईँको जेनजी मुभमेन्टको कुरा भयो, भाद्र 23 र 24 को कुरा, म सम्पूर्ण भाइबहिनीहरू जसले शहादत प्राप्त गर्नुभयो त्यो आन्दोलनमा उहाँहरूप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण चाहिँ बुवा आमा उहाँहरूको चाहिँ घर परिवारप्रति हार्दिक समवेदना सहित उहाँहरूले जुन सुशासन र यो देशमा चाहिँ भ्रष्टाचार रहित सरकार हैन, समाज चाहिँ सुसूचित हुनु पर्यो, भ्रष्टाचार रहित तपाईँको चाहिँ सरकार हुनु पर्यो भन्ने जुन एउटा राम्रो एजेन्डा अथवा उद्देश्य लिएर भाइ बहिनीहरू चाहिँ आफ्नो स्कुलको ड्रेसमा माइतीघर मण्डला हुँदै संसद भवनतिर जाँदै हुनुहुन्थ्यो, त्यो क्रममा जुन घटनाहरू घटे ती घटनाहरू क्षम्ययोग्य छैनन्। जस्तोसुकै अवस्थामा पनि गोली चल्नु हुन्थेन, त्यो कुराहरूको हामी चाहिँ विरोध गर्छौँ। सरकारले त्यतिखेर गरेका चाहिँ कमी कमजोरीहरू अब त्यसको विश्लेषण भोलि अहिले अलिकति रूपमा भइरहेको छ। अब आन्दोलनको चाहिँ कार्की गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन पनि हामी प्रतीक्षामा छौँ। त्यसले पनि हामीलाई केही के कारणले भएको थियो, गल्ती 19-20 के थियो भन्ने कुरा त्यसको पनि प्रतिवेदन आओस्। त्यस पछाडि पनि हामीले त्यसको बारेमा हामी थप अझै सुसूचित हुने र गराउने, समाजलाई त्यो बारेमा जानकारी गराउने उसमा हामी अवश्य हुनेछौँ। र त्यो मुभमेन्ट भाइबहिनीहरूले राखेका उद्देश्यलाई अब हामीले चाहिँ हिजोका पार्टीहरूले गरेनन्, पार्टीले गरेनन् भनेर अब देशैभरिबाट म जस्ता चाहिँ हजारौँ युवाहरू मैदानमा आउनुहुन्छ। अब सम्पूर्ण देशवासीहरूले पार्टीभन्दा पनि आफ्नो क्षेत्रका सक्षम उम्मेद्वारहरू र ती उम्मेद्वारहरूले राखेका एजेन्डाहरूको अध्ययन गरेर चाहिँ मतदान गरेर स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ संसदमा पठाउनु भयो भने हामी अवश्य पनि ती मुद्दाहरूको चाहिँ सम्बोधन गर्नेछौँ।
तपाईँले गौरीबहादुर कार्की पूर्व न्यायाधीशज्यूको आयोगको जुन दिने प्रतिवेदनमाथि कुरौँ र त्यसलाई विश्वास गरौँ भनेर जुन कुरा राख्नुभयो, अब 2046 सालमा पनि बनेको लम्साल आयोग हो क्या र त्यसपछि मल्लिक आयोग, त्यसपछि तपाईँको कता 57-58 सालतिर यस्तै सम्पत्तिको लम्साल आयोग, त्यसपछि अर्को लाल आयोग, त्यसपछि अस्ति तपाईँको सहकारी काण्डको के आयोग, त्यसपछि सुन काण्डको के आयोग।
अवश्य। मल्लिक आयोग, लाल आयोग, लम्साल आयोग, लाल आयोग, लाल आयोग, के आयोग।
यो आयोग त खालि तिनलाई जागिर खुवाउनलाई, भत्ताको व्यवस्था गर्नलाई बनाउने अनि लगेर सरकारी लकरमा लगेर थन्क्याउने। अनि यो आयोगको चाहिँ तपाईँले प्रतिवेदनमाथि चाहिँ यो सरकारले त अब जम्मा 27 दिन बाँकी छ, तपाईँहरू निर्वाचनमा घुमिसक्नु भएको अवस्था छ। तपाईँहरूले जुन पछि परिकल्पना गर्नुभएको संसदमा जाने तपाईँ जस्ता युवाहरूले त्यो आयोगको प्रतिवेदन चाहिँ भोलिको बन्ने सरकारमा तपाईँ पनि सम्मिलित हुनुभयो भने कार्यान्वयन गर्न सक्नुहुन्छ होला?
धन्यवाद। यस्तो छ, हिजो बनेका जति आयोगहरू हामीले 46 सालदेखिका आयोगहरू हामीले चाहिँ आयोगबाट आएका प्रतिवेदनहरू कार्यान्वयनमा आएनन् भन्ने विषय छ। त्यहीँनिर खोट छ। आयोग बनाउन र देखाउनको लागि जनताका आँखामा छारो हाल्नको लागि मात्रै बनाइएको थियो। यदि जेनजी भाइ बहिनीहरूको आग्रहमा सुशीला कार्कीको सरकार बनेको हो र गौरीबहादुर कार्कीले चाहिँ जेनजी मुभमेन्टलाई एक्सेप्ट गरेर निष्पक्ष रूपमा उहाँले छानबिन गरेर चाहिँ प्रतिवेदन ल्याउनु भयो यदि भने हामी त्यसका चाहिँ राम्रा पक्षलाई हामी राम्रो भन्नेछौँ। यदि चाहिँ हामीलाई पनि ती कुराहरू चाहिँ चित्त नबुझ्ने गरेर यदि आन्दोलनको विपरीत आयोगका चाहिँ कुराहरू आए भने अवश्य पनि त्यो चाहिँ स्वीकार्य हुने छैन। तर समग्र देशवासीले, जनताले, नेपालको संविधानले, तपाईँको अगाडि संविधान राखेर तपाईँ बस्नु भएको छ, हामी र सम्पूर्ण 3 करोड नेपालीहरू त्यो संविधानको मुनि बसेर त्यो संविधानलाई हामी माथि राखेर चाहिँ हामी शिरोपण गर्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ त्यो आयोगबाट जे कुरा हामीले अध्ययन गरौँला त्यसपछि नै भन्न सकिन्छ। तर म के कुरामा आशा छु भने सायद हिजोका आयोगमा यो भएन भनेर चाहिँ उहाँको गर्भमै रहेको चाहिँ कुरालाई हामीले अहिले नै चर्चा नगरिदिउँ। उहाँले अवश्य पनि टाइममा त दिनुभएको छैन, उहाँ एक स्टेपमा चाहिँ अलिकति असफल भइसक्नु भएको हो कि भन्ने कुरा त आइ नै सक्यो, थपेको समय पनि गुज्रिसक्यो। भनिसकेपछि अब यो 25-26 दिनभित्र उहाँले त्यो प्रतिवेदन सायद आचार संहिताले पनि बाहिर ल्याउनु हुन्छ हुँदैन, र त्यसपछिको विषय त हामी पछि नै चर्चा गरौँला।
अब तपाईँले यो नेपालको संविधानको कुरा गर्नुभयो 2072 को, यो सरकार संविधान सम्मत तरिकाले त बनेको होइन, यो त आवश्यकीय सिद्धान्त। संसारमा जहिले पनि क्रान्ति विद्रोह हुन्छ, त्यसपछि त आवश्यक सिद्धान्तकै आधारमा नै सरकार बन्छ। अब यो नेपालको संविधान 2072 प्रति तपाईँलाई त खासै विश्वास भएको देखिएन, किनभने यसले त संघीयताको व्यवस्था गरेको छ। तपाईँ त्यो संहिता खारेज हुनुपर्छ भनेर मुद्दा उठाएर अभियानै चलाएको व्यक्ति र तपाईँले जेनजीले बनाएको सरकार पनि भन्नुभयो।
यस
एउटा जेनजी हुनुहुन्थ्यो बब्लु गुप्ता, उहाँ पनि कता अमेरिकातिरको भ्रमण के भयो कुनी, राजीनामा दिएर सिरातिर निर्वाचनमा होमिन जानुभएको अवस्था छ। यो सरकारमा रहेका अन्य मन्त्रीहरू पनि घन्टी बजाउन जगदीश खरेल अघिल्लो दिनसम्म जान्न भन्नुहुन्थ्यो, भोलिपल्टै राजीनामा दिएर उम्मेदवारी दिइसक्नु भएको अवस्था छ। कुलमान घिसिङ त अब पहिला नै उहाँले भन्नुभएको थियो म चाहिँ प्रधानमन्त्री र जेनजीको आग्रहको कारणले चाहिँ मन्त्री बनेको हो, म चाहिँ पछि चाहिँ निर्वाचनमै जान्छु भनेर भन्नुभएको अवस्था थियो।
चुनावमा जानु
र रातारात गएर रासोपासँग चाहिँ सहमति पनि गरेको देख्नुभयो होला। र 2 दिनपछि के हो मन्त्रीज्यू अब छोड्ने होइन भन्दा होइन, म कुनै पार्टीको सदस्य नै होइन भनिदिनु भएका नैतिक आचरणहीन राजनीतिज्ञहरू तपाईँले देखिहाल्नुभयो। यो सरकार नागरिक सरकार हो कि रासोपाको चाहिँ सरकार हो? किनभने रासोपाका समानुपातिक सिटमा त प्रधानमन्त्री सचिवालयका व्यक्तिहरू पनि रहेको देखिन्छ र रासोपाको अध्यक्षलाई जुन सहकारी लगायत सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराध मुद्दा लागेको थियो, प्रधानमन्त्रीले आफ्नै कानुनी सल्लाहकार महान्यायाधिवक्ता के के डिम्ब कारोबारको विवाद पनि आइरहेको छ, उहाँ मार्फत ल रवि लामिछानेले त 12 लाख भोट ल्याएको राजनीतिक नेता अन्यायमा पर्यो होला, पुराना शक्तिहरूले उसलाई जेल हाल्यो होला भनेर साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिँदा अरू 50 जना जीबी राई जस्तो 18-20 अरब ठग्नेहरूको पनि फिर्ता लिनुभएको छ। तर त्यसलाई सर्वोच्च अदालतको त्यसको प्रक्रियामा रहेर रूपन्देही अदालतले त त्यसको सर्वोच्च अदालतको नआइकन आदेश नआइकन भनेर उसले त रोकेको अवस्था छ।
एकदम।
त्यसकारणले गर्दा यो कसको सरकार हो?
यो सुरुमा मैले चाहिँ पनि बुझ्दाखेरि जेनजीकै एउटा अङ्गको सरकार हो कि भन्ने चाहिँ हामीलाई विश्वास थियो। किनभने जब जेनजी मुभमेन्ट पछि जेनजी भाइ बहिनीहरूमा पनि फेरि ग्रुपिजम भयो, सायद त्यहाँ पनि कुनै पोलिटिकल इन्फ्लुएन्सेसहरू आएर पोलिटिकल पार्टिजहरूले पनि आफ्ना चाहिँ समूहका भाइ बहिनीहरूलाई चाहिँ तिमीहरू पनि जेनजी हौ भन्ने टाइपले चाहिँ ग्रुपिजम क्रिएट गरेर त्यो समूहमा पनि फुट सिर्जना गरिदिए भन्ने हामीले आभास भएको थियो। तर बिस्तारै रूपमा चाहिँ जो भाद्र 24 गतेको मुभमेन्ट, 25 गतेका विभिन्न चाहिँ सोसल मिडियाका स्टाटसहरू, पब्लिकहरू र सेनाले चाहिँ गरेका चाहिँ एक्टिभिटिजहरू हेर्दाखेरि जनताकै सरकार हो भनिहाल्न चाहिँ त सकिँदैन। तथापि एउटा चाहिँ भ्याकुम, यो देश जुन तपाईँले संविधान भन्नुभयो, संविधानले हामीलाई तपाईँ र म अहिले जुन टेलिभिजनमा बसेर गफ गर्न पाएका छौँ, यही संविधानको वाक स्वतन्त्रता र यही भित्रको एउटा चाहिँ बुँदाले हामीले यसरी चाहिँ वाक स्वतन्त्रताको रूपमा नैसर्गिक
अनि नैसर्गिक अधिकारमा त जनताको जीवधनको सुरक्षा पनि त पर्छ क्या र?
अवश्य अवश्य पनि
अनि धन चाहिँ कति अरब नाश भयो त्यो त निकालिसक्यो तथ्याङ्कले, त्यसलाई चाहिँ कसरी तपाईँ विवेचना गर्नुहुन्छ?
अवश्य पनि यो अब यसको विवेचना गहन रूपमा गर्नुपर्छ अवश्य पनि। मैले अघिकै प्रश्नमा म तपाईँलाई कन्टिन्यू गर्न चाहेँ, यो सरकार सुरुमा जनताको हो कि भन्ने आभास हामीलाई पनि भएको थियो, तर कालान्तरमा जब त्यहाँ भित्र प्रवेश पाएका व्यक्तिहरू अथवा प्रवेश गराइएका व्यक्तिहरूले जब अघिल्लो दिनसम्म अथवा 2 दिन अगाडिसम्म यसरी नै टेलिभिजनमा, सोसल मिडियामा, विभिन्न देशभरिका कार्यक्रमहरूमा, पब्लिक फोरमहरूमा उहाँहरूले दिएका हिजोका अभिव्यक्तिहरू, हामी चाहिँ चुनाव मात्र गराउन आएको चुनावी सरकार हौँ, हामी चाहिँ कहीँ जाँदैनौँ भन्ने कुरो उहाँहरूले रातारात आफ्नो चाहिँ माइन्डसेट परिवर्तन गरेर एउटा पार्टीमा प्रवेश गरेर टिकट लिएको हुँदाखेरि चाहिँ यो सरकार कुनै समूहबाट देश विदेशी के हो त्यो विषयमा चाहिँ हामी गहिरो अध्ययन गर्नुपर्छ। इन्फ्लुएन्स गराइएको सरकार रहेछ भन्ने कुरा चाहिँ एक हदसम्म चाहिँ त्यसलाई चाहिँ अब तपाईँले मैले होइन, आम नेपाली जनसमुदायले त्यो कुरा चाहिँ लगभग लगभग प्रष्ट रूपमा बुझिसक्नुभयो। र जुन दोस्रो कुरा प्रश्न तपाईँले राख्नुभयो, संघियता जुन चाहिँ 2072 को संविधानले संघियता प्रदेशलाई मानेको छ, तर म त्यसको चाहिँ विरोधमा अभियान चलाइरहेको छु। यो देशमा संघियता चाहिन्थ्यो होला, दूरदराज कर्णाली र सुदूरपश्चिम र मधेसको लागि अवश्य पनि अलिकति अधिकारहरू पुगेका थिएनन्, एक्सेस पुगेको थिएन होला। त्यसको लागि अन्य तरिकाका सानो स्केलले अथवा अन्य कुनै मोडलको प्रादेशिक संरचना भएको भए हामीले पनि त्यसलाई चाहिँ स्वीकार गर्थ्यौँ। यो त नितान्त के भयो भने पुराना पार्टीहरूले आफूसँग केन्द्रमा भाग नपुगेका कार्यकर्ताहरूको भर्ती केन्द्रको लागि, कार्यकर्ताहरूलाई थमथमाउनको लागि, ल तिमी त्यहाँ प्रदेशमा
आफ्ना भाग खोजिदिन्छन् कि भन्ने डरले
आफ्ना भाग खोजिदिन्छन् कि भन्ने डरले त्यो राख्ने डम्पिङ साइट बनाएका हुन्। र मैले तपाईँलाई अहिले यही उसमा के भन्छु भने त्यही डम्पिङ साइटबाट काठमाडौँ क्षेत्र नम्बर 7 मा त्यहीँका जनताले चाहिँ क र ख दुईटा क्षेत्र हुन्छ प्रदेशको, त्यहाँ प्रदेशमा भइरहेका दुईजना सांसदहरू सभासदहरू भाग खोज्नको लागि उनीहरू जनताले त उहाँहरूलाई त 5 वर्ष तिमी प्रदेशमै गएर हाम्रो सेवा गर भनेर पठाउनु भएको थियो, अझै 1.5 वर्ष बाँकी थियो।
अझ 1.5 वर्ष बाँकी थियो।
अहिले राजीनामा गरेर उहाँहरू चाहिँ फेरि माथि प्रमोसन खानको लागि, यो निजामती सेवा होइन, यो कुनै प्राधिकरण होइन कि तपाईँको चाहिँ संसदमा अथवा चाहिँ कुनै निकायमा अद्यावधिक रूपमा जनताले 5 वर्षको लागि जिम्मेवारी दिइसकेपछि उहाँहरूले राजीनामा दिएर दुईटा पार्टीबाट उहाँहरू आउनु भएको छ। म चाहिँ उहाँहरू मेरो प्रतिस्पर्धी भएको हुँदा नाम चाहिँ अहिले म यहाँ लिन चाहिनँ। दुईटा पार्टीका सभासदहरू, पूर्व सभासदहरू बागमती प्रदेशमा अझ कोही त कार्यवाहक मुख्यमन्त्री पनि भइसक्नु भएको थियो र कोही त मन्त्री भइसक्नु भएको थियो भनेपछि त्यस्ता व्यक्तिहरू चाहिँ अहिले अब चाहिँ प्रदेशमा चाहिँ भोलि यो खारेज हुने भयो, अब प्रतिस्पर्धी देशभरि अब यो संघियता चाहिँ खारेज हुने भयो भनेर उहाँहरू आफ्नो भाग जोगाउँछु भनेर चाहिँ फेरि सङ्घीय संसदको प्रतिनिधि सभाको उसमा प्रतिस्पर्धामा आउनु भएको छ। जनताले उहाँहरूलाई यस्ता व्यक्तिहरूलाई भोट हाल्नु हुँदैन। जनताले स्थानीय पालिकाहरूमा पनि जनताले 5 वर्षको लागि आफ्नो नेता, आफ्नो सरकारको प्रमुख चुनेर पठाउनु भएको थियो। देशभरि त्यस्ता व्यक्तिहरूलाई हराउनुपर्छ जसले जनताको म्यान्डेटलाई स्वीकार गरेर बीचमा चाहिँ धोका दिएर अथवा म के भन्छु भने भागेर आफ्नो जिम्मेवारी पुरा गर्न नसकेर भागेर हिँड्ने भगौडाहरूलाई जिताउनु हुँदैन।
तपाईँ अब बडा कुशल चाहिँ वक्तित्व कला भएको चाहिँ एउटा युवा नेता हुनुहुन्छ। तपाईँले राजनीति त मभन्दा धेरै नै बुझ्नुभएको होला, तर राजनीति भनेको यो लोकप्रियतावाद अभियान मात्रै चलाएर हुँदैन खेर, राजनीतिक वैचारिक स्पष्टता पनि चाहिएला। तपाईँ सेन्ट्रलबाट नेपाली काङ्ग्रेस जस्तो हल्का समाजवादी प्रजातन्त्र राष्ट्रियता भन्ने जुन विभिका मुद्दाहरू थिए ती कति चाहिँ लागू भइरहेको अवस्था छ, कति चाहिँ फेरि पुँजीवादीकरण गिर्जाले जम्मै उद्योग धन्दा कल कारखाना बेचेको भनेर फेरि राइटतिर गएको अवस्था पनि थियो। र अहिले एक्सट्रिमिस्ट कम्युनिस्टहरू जुन रसियातिरका लेनिनका, चाइनातिरका माओका, उता मार्क्सका सिद्धान्त र आदर्श बोकेर हिँड्नेहरू पनि अहिले एक्सट्रिम कुना लेफ्टको कुनाबाट सेन्टरको छेउछाउमा आइपुगेर समाजवादको नारा लगाइरहेको छन्। र अर्को पार्टी संघियता खारेजकै मुद्दा बोक्छ, तर उसले चाहिँ फेरि एक्सट्रिम राइटतिर हिन्दू अधिराज्य हुँदै राज संस्था पुनर्बहाली मागेको छ। भन्नुहोस्, तपाईँको राजनीतिक स्पष्टता के हो?
संघियता खारेज गर्नुपर्छ, प्रदेश संरचना खारेज गर्नुपर्छ। त्यसबाट जुन राज्यले 2 खरबभन्दा बढी चाहिँ ती नेता र कर्मचारी पाल्नलाई जुन खर्च गरेको छ, 5 वर्षभित्र चाहिँ प्रत्येक वर्ष 2 खरबको एउटा प्रदेशमा उद्योग स्थापना गर्ने, 1 लाखलाई रोजगारी सिर्जना गर्ने।
त्यो ठिक छ, तर मैले तपाईँको राजनीति सेन्ट्रलबाट लेफ्टतिर झुकाव राख्छ कि राइटतिर झुकाव राख्छ?
यस, म त्यही कुरामा आउँदैछु, जब हामी चाहिँ यो प्रदेश खारेज गर्छौँ त्यसपछि हामी चाहिँ तपाईँको रोजगारीको क्रमिक रूपले हामी अगाडि आउँछौँ र हामी चाहिँ आन्तरिक रूपमा मैले चाहिँ 100वटा उद्योग काठमाडौँ क्षेत्र नम्बर 7 मा म र हाम्रो समूहबाट हामी स्थापना गर्छौँ र त्यहाँ 5000 भन्दा बढी रोजगारीहरू हामी आफै सिर्जना गर्दैछौँ।
त्यहाँ खाली जमिन छ त, प्लटिङ गरेर सबै भूमाफियाले सिद्ध्याइसकेको अवस्था होला।
जमिन नै अरू पनि छन्, अरू पनि उद्योगहरू हुन्छन्, जमिनभन्दा बाहेकका उद्योगहरू पनि सञ्चालन गर्न सकिन्छ। उत्पादन ठाउँ अनुसारका उद्योगहरू हामी चाहिँ सिर्जना गर्न सक्छौँ। र यी कुराहरूलाई तपाईँले अब जोड्दै जाँदाखेरि चाहिँ मेरो पोलिटिकल धारणा लेफ्ट अथवा राइट भन्ने कुरामा जाँदाखेरि चाहिँ म चाहिँ प्रगतिशील विचार बोक्ने मान्छे हो। मिन्स म चाहिँ पछाडि म विश्वास गर्दिनँ, अगाडि बढ्ने कुरालाई मात्रै म विश्वास गर्छु। हिजो राम्रो थियो, राम्रो कुरालाई हामी एक्सेप्ट गर्दै जाने हो। जुन तपाईँले चाहिँ हिन्दू अधिराज्यको कुरा पनि आइरहेको छ, मैले हिजोका केही मिडियाहरूमा पनि मैले आफ्नो कुराहरू प्रष्ट राखेँ। म एउटा स्वतन्त्र व्यक्तिले हिन्दू राज्य चाहिन्छ अथवा चाहिँदैन भन्ने कुराको त्यति ठुलो महत्त्व नहुन सक्छ, तर एज म चाहिँ हिन्दू धर्मको आस्था राख्ने व्यक्ति हुँदै गर्दा म चाहिँ हिन्दू अधिराज्य चाहना राख्न सक्छु। म हिन्दू राज्य चाहन्छु, तर मैले हिन्दू राज्य चाहँदै गर्दा त्यहाँभित्रका अरू कोही आस्था राख्ने व्यक्तिहरूलाई चाहिँ मानमर्दन हुन सक्छ। यस्तो विषयहरूमा के हुनु पर्यो भने एकचोटि जनमत सङ्ग्रह गरिदिउँ।
राज संस्थाको विषयमा
राजाको विषयमा पनि कुरा आइसकेको छ। राजाको विषयमा पनि हिजोको कुरा हो, राम्रा पक्ष ल्याउँ, सम्मान गरौँ, एक ठाउँमा छ होइन। जब जनताको भोइस थोरै ग्रेजुअल्ली डेभलप हुँदै चाहिँ ठुलो हुँदै गएको देखिएको छ, हामीले राजा पनि यो देशको एउटा चाहिँ शक्ति हो भन्ने कुरा कोही पार्टीले गरेका छन्। पार्टीले गरेको कुरा चाहिँ के गर्छु भने उहाँहरूले विगत 46 सालदेखि यसरी राजाको चाहिँ शासन पछाडिका चाहिँ जति बेला कमल थापादेखि लिएर खुलेका पार्टीहरूमा चाहिँ के देखियो भने राजाको नामले उहाँहरूले चाहिँ मन्त्री बेचिरहनु भएको छ। त्यो हुँदाखेरि चाहिँ उहाँहरूको मार्फत राजा नेपालमा चाहिन्छ भन्ने कुरा त म विश्वास गर्दिनँ। त्यो हुँदाखेरि चाहिँ एउटा जनमत सङ्ग्रह गरेर नेपाली जनतालाई के चाहिया हो त? हो ठिक छ, राजा चाहिया हो भने खोपीको राजा चाहिया हो कि एक्टिभ राजा चाहिया हो कि होइन सेरेमोनियल राजा चाहिया हो कि हामीले नर्वेको राजा खोजिरहेछौँ कि हामीले चाहिँ बेलायतको राजा खोजिरहेछौँ कि हामीले साउदी अरबको राजा खोजिरहेछौँ अथवा थाइल्यान्डको राजा खोजिरहेछौँ, यो कुरामा चाहिँ हामी पहिला प्रश्न हुनुपर्छ। र हामीले राजा चाहियो भन्दै गर्दाखेरि चाहिँ राजा को हो भन्ने विषय पनि धेरै पटक उठिसकेको छ र हुने राजाको चाहिँ विचार पनि के हो, उहाँको विचार पनि पहिला सुन्नु पर्यो।
हजुरबा हो कि बा हो कि जेन्जी नाति हो त?
जेन्जी नाति हो, त्यो कुरा पनि आउनु पर्यो। र उहाँ मैले अघि चारवटा देशको एक्जाम्पल दिएँ, त्यो देशमध्ये कुन देशको राज परिवार चाहनुभयो हो, राजतन्त्र चाहनुभयो हो कि राज संस्था चाहनुभयो हो कि सेरेमोनियल नर्वे र चाहिँ युकेको चाहिँ व्यवस्था खोज्नुभयो हो कि, पहिला उहाँको विचार पनि बुझौँ। र यो विचार र धर्म र राजाको विषयमा एकपटक हामी जनमत सङ्ग्रहमा गयौँ भने यसले हामी पछि फर्केर फेरि गफ गर्नु पर्दैन। जनताको भोइस अनुसार त्यो कुरालाई राजाले पनि स्वीकार गर्नु पर्यो र जसले राजालाई सम्मान स्वरूप हामीलाई राज संस्था चाहियो भन्ने चाहिँ पार्टी अथवा व्यक्तिहरूको पनि एउटा चाहिँ सम्मान पुग्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
तपाईँले भन्न खोजेको मतलब अब यी राजनीतिक मुद्दाहरू चाँडै नै यसको टुङ्ग्याउँ र देशलाई आर्थिक समृद्धि र विकासतर्फ लिएर जाउँ।
विकास गर्छ।
बडा राम्रो विचार तपाईँको।
एक्ज्याक्टली,
अब हेर्नुहोस्, एकतिर लोकप्रियवादी शक्तिहरू सामाजिक सञ्जालमा हेर्न सकिन्छ, सुपर हिरो, देशै उहाँ बाहेक अर्कोले चलाउन सक्दैन, उहाँ नै हो सबै गर्न सक्ने, मुलुकलाई परिवर्तन, युवाहरूलाई अमेरिका बेलायतको सपना देखाउन सक्ने भनेर सामाजिक सञ्जाल एआई मार्फत जनतालाई सामाजिक अराजकता देखाएर मनोवैज्ञानिक त्रास फैलाइरहेको अवस्था छ।
अर्कोतर्फ 3 दशकदेखि सत्ताका नाममा सम्पूर्ण राज्य संस्था कब्जा गरेर संवैधानिक निकाय, अदालत, निजामती प्रशासन, प्रहरीमाथि सम्पूर्ण आफ्नो चाहिँ नियन्त्रणमा राखेर राज्य सत्ताको स्रोतमाथि लुट मचाएका परम्परावादी शक्तिहरू छन्। यो दुईटा शक्तिको बिचमा तपाईँहरू जस्ता स्वतन्त्र उम्मेदवार कतै त्यो चामल सामल के पिन्दाखेरि घुन मिसिन्छ भन्छन् नि, त्यस्तो अवस्थामा त पुग्दैन होला।
त्यो चाहिँ अवश्य पनि मैले हिजो ट्रायल स्वरूपमा आफ्नो क्षेत्रमा चाहिँ केही साथीहरूसँग गाउँ गाउँमा मैले, किनभने यो 7 नम्बर क्षेत्र भने कस्तो छ भने महानगर पनि छ, दुर्गम दूरदराज नुवाकोटको चाहिँ बोर्डरसम्म पनि जोडिएको ठाउँ छ। म चाहिँ अलि दुर्गम ठाउँमा हिजो म पुगेको थिएँ। तपाईँले जुन प्रश्न राख्नुभयो त्यहाँका अभिभावकहरूले, मतदाताहरूले मसँग ती प्रश्नहरू पनि राख्नुभयो। मैले के भने भने विचार र काम गर्ने व्यक्ति फरक विषय हुन्। विचार पार्टी, यदि हिजो हाम्रा पार्टीहरूले काम गरिदिएको भए मलाई राजनीतिमा आउनु थिएन। मलाई देश बनाउनु छ, मलाई मेरो बच्चालाई पढाउनको लागि, मेरो श्रीमतीलाई र आफूलाई चाहिँ बिहान बेलुका हातमुख जोड्नको लागि, सानोतिनो सामाजिक सहकार्य गर्नलाई, कुनै ठाउँमा चाहिँ आफ्नो हात बढाउनको लागि मलाई अरूसँग हात फैलाउनु नपर्ने अवस्थामा पुगेको व्यक्ति। यदि यो देशमा अमञ्चन भइदिएको भए, हामी जस्ता व्यापारीहरू अथवा ठुला घरानियाहरूलाई चाहिँ व्यापारको चाहिँ वातावरण भइदिएको भए सायद हामीलाई यो राजनीतिपट्टि आउनुपर्ने कुनै पनि जरुरी थिएन। हामीले के भोग्यौँ भने जब मेरो बच्चाहरू, तपाईँको बच्चा र यो देशका चाहिँ अलिकति बुझेको जुन नेक्स्ट जेनेरेसनले यो देश हाम्रो लागि चाहिँ बस्न योग्य भएन भन्ने बुझाइ भएर उनीहरू देश छोडेर बाहिर गइरहेछन्। आधाभन्दा बढी जुन रोजगारीको लागि गएका मान्छेहरू बाध्यात्मक रूपले गइरहेछन् भने तपाईँ हाम्रो एउटा चाहिँ मिडल क्लासको फ्यामिलीहरू अध्ययनको लागि भनेर चाहिँ फेरि नफर्कने शर्तमा सकेसम्म चाहिँ उतै टिआर लिने, पिआर लिने, सिटिजन लिने, उतै बस्ने शर्तमा चाहिँ धेरै हाम्रा बालबच्चाहरू गइरहेछन्।
सकेसम्म पछि बालबच्चालाई तेल घस्नको लागि बाबुआमालाई पनि उतै बोलाएर उतै राख्ने।
बाबुआमालाई उतै बढाउने राख्ने, अदरवाइज आफू चाहिँ नफर्कने भनेपछि त्यो वातावरण कसले गरिदियो त? यी पुराना पार्टीहरूले होइन, यी पुराना पार्टीहरूले गरेनन्। र जुन तपाईँले अहिलेको जुन नयाँ भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ जुन हुइम देखिया छ त्यो चाहिँ सामाजिक सञ्जाल नै हो भन्छु म। सामाजिक सञ्जाल, रिल्स र reality is different and definitely will different. त्यो भनेको जनताले सामाजिक सञ्जाल र आउने चाहिँ ब्यालेटले पनि त्यसरी नै न्याय दिएछ भने हामी पनि स्वीकार गरौँला।
उसो भए त्यो सामाजिक सञ्जाल चाहिँ मोबाइल, ल्यापटप लगायत टिभीमा हेर्न मात्रै रमाइलो, ढ्याममा हाल्ने बेला चाहिँ अर्कैतिर हात जान्छ भन्न खोज्नु भएको हो?
जनताले विचार गर्छन्, जनताले हिजो के भएको थियो, फलानु व्यक्तिले के गरेको थियो, हिजोको उसको पृष्ठभूमि, पार्टी कस्तो थियो, पार्टीको लिडर कस्तो छ। जुन घरमा पार्टीको लिडरलाई नै बदनामी भएको छ
होइन, बदनामी त हेर्नुहोस्, डलर पाउन्ड लगायत आइसी नेपाली नोटहरू बुढानीलकण्ठतिर जलेको त देख्नै भयो, एआई भन्छन् अहिले। अनि उतातिर ललितपुरतिर पनि तपाईँको जलेकै हो क्यार होइन, मुख्य नेताहरूको घरमा। र यो जुन परिस्थिति सिर्जना भएर नै जेनजी आन्दोलनको आक्रोशले गर्दा नेपालीहरू चाहिँ मार्छु भनेर गए तापनि अगाडि नै पुगेपछि माया लाग्ने दयालु हुन्छौँ नि त हामी।
त्यसले हुन्छ।
त्यही भएर शेरबहादुर दम्पति बाँचेको अवस्था देखिहाल्नुभयो होइन। तर मैले तपाईँलाई अर्को प्रश्न के भने, अहिले जुन तरिकाले सबै कुरा परिवर्तन मागिरहेछ नेपाली जनताले, तपाईँलाई नेपाली काङ्ग्रेस अहिले सुधारिएको भनेर चाहिँ काङ्ग्रेसले हामी सुध्रिएको काङ्ग्रेस देश पनि सुधार्छौँ भनेर झन्डै तपाईँकै समकालीन उमेरका 3 दशकदेखि विद्यार्थी आन्दोलन ढुङ्गा सडकमा हान्नेदेखि लिएर सदनमा पनि चिच्याइ चिच्याइकन गलतको विरोध गरेर आएका व्यक्ति गगन थापा सभापतिमा निर्विरोध निर्वाचित हुनुभएको छ।
एक्ज्याक्टली।
त्यसलाई तपाईँले पार्टीमा भएको प्रजातान्त्रिक पद्धतिलाई कसरी विवेचना गर्नुहुन्छ र गगन थापाको उदयले देशको राजनीतिमा पार्ने प्रभावबारे तपाईँको के मूल्याङ्कन छ?
अवश्य पनि जुन भाद्र 22, 23, 24 को जुन चाहिँ मुभमेन्ट पछाडि पार्टीहरूमा सुदृढीकरण र नयाँ जेनेरेसन आउनु पर्ने थियो र अहिलेसम्म हामीले देख्दाखेरि के भयो भने एउटा व्यक्ति केन्द्रित र इगोमा चाहिँ मुभमेन्टहरू भएको हामीले देखिरहेका थियौँ। तर त्यहाँ कुनै पार्टीमा चाहिँ त्यति ठुलो रूपमा बदलाव हामीले पाएनौँ। त्यसपछिका केही पार्टीहरूले पनि आफ्ना चाहिँ अधिवेशनहरू गरेर नेतृत्व परिवर्तन गरेको हामीले देख्यौँ। तथापि उही नेतृत्व तर अलिकति परिवर्तित रूपमा आएका देखियो। नेकपा एमाले र चाहिँ माओवादी लगायत माकुने माधव कुमार नेपालका पार्टीहरू चाहिँ नयाँ परिवर्तन गरेको देखियो। तर युवा भनेको युवा नै हुन्छ। जुन हाम्रो गगनजीले गरेको जुन साहस छ त्यो साहसलाई चाहिँ स्यालुट गर्नै पर्छ। र गगनजीले चाहे जस्तो काङ्ग्रेस बनाउनुहोस् त्यो शुभकामना छ। यो देशमा पुरानो पार्टी, यहाँ चाहिँ भाष्य कस्तो सिर्जना गरियो भने पुरानो भनियो, पार्टी कहिल्यै पनि पुरानो हुँदैन। यहाँ त के भयो भने नेताहरूले कुर्सी नछोड्दाखेरि भाष्य बिग्रिया हो। यदि प्रत्येक दुई टर्ममा पार्टीका अध्यक्षहरूले छोडिदिने, दुई पटक प्रधानमन्त्री भएपछि तेस्रोचोटि हुन नपाउने, गगनजीले नै सायद भन्नुभएको थियो चारचोटि सांसद भएपछि पुनः सांसदमा चाहिँ नउठ्ने उहाँले बाचा गर्नुभएको थियो। म उहाँको चाहिँ लगभग उमेरको हिसाबले पनि 1-2 वर्ष हामी तलमाथि भएका सहपाठी नै हौँ। त्यो हिसाबले यदि उहाँको यो तेस्रो चौथो टर्म हो उहाँको, यदि उहाँले त्यो कुरालाई चाहिँ यदि आफूले मूल्याङ्कन गरिदिनु भयो, आफूले बोलेको कुरालाई यदि उहाँले पुरा गरिदिनु भयो, चारचोटिभन्दा बढी सांसद नहुने, यदि उहाँले त्यो कुरालाई चाहिँ योचोटि जितेर आए पछाडि उहाँले चाहिँ अर्कोचोटि चाहिँ अब म चाहिँ पार्टी चलाउँछु ल तपाईँहरू चाहिँ राज्य चलाउनुहोस् भनेर अर्को साथीलाई अगाडि बढाउनु भयो भने चाहिँ सायद काङ्ग्रेस रूपान्तरित काङ्ग्रेस भएको आभास चाहिँ जनताहरूले पाउँछन् जस्तो लाग्छ मलाई।
तपाईँको जुन बुद्धिमत्तापूर्वक, अब नाम पनि बुद्धिप्रसादै पर्यो तपाईँको, जुन तपाईँले मूल्याङ्कन विवेचनाहरू गर्नुभएको छ एकदम वस्तुनिष्ठ रूपमा छ। तपाईँसँग मलाई धेरै नै राष्ट्रिय मुद्दाहरूमा छलफल गर्न मन लागेको थियो, तर समयको कारणले हामी फेरि तपाईँलाई पछि बोलाउनेछौँ। तपाईँलाई अहिले जुन यो प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पार्टीहरूले प्रस्तुत गरेको छ र त्यसलाई नेपाली काङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले चाहिँ प्रधानमन्त्रीको उम्मेदवारलाई एकै ठाउँमा राखेर सार्वजनिक बहस गराउनुपर्छ भनेर सुरु गर्नुभएको त्यो अहिले निकै चर्चामा आएको छ। मिडियादेखि लिएर बुद्धिजीवी, अभियन्ता, नागरिक समाजले पनि त्यसलाई एउटा अभियानको रूपमा छोडेको छ। के त्यो सार्वजनिक बहसलाई तपाईँ ठिक मान्नुहुन्छ र तपाईँ पनि आफ्नो क्षेत्रमा अन्य उम्मेदवारहरूसँग सार्वजनिक बहसमा तयार हुनुहुन्छ?
यस, एक नम्बर म तपाईँलाई यही कार्यक्रमबाट के अनुरोध गर्न चाहन्छु भने मेरो क्षेत्रको कुरा गर्छु पहिला म।
ल स्पष्ट पार्नुहोस्,
हामीसँग 27, म सहित 27 जना उम्मेदवार हुनुहुन्छ। 27 जना उम्मेदवारलाई बोलाएर एउटा फोरम क्रिएट गरिदिनुहोस्। कति घन्टाको आवश्यक पर्ने हो, 1 घन्टा, 2 घन्टा, 3 घन्टा विवेचना गरौँ। यदि 27 जना भित्र योग्यतम उम्मेदवार, यदि 26 जना भित्र म परेँ, म चाहिँ एक्सेप्ट गर्छु। म त्यही दिन कसलाई समर्थन गर्ने हो, म त्यही दिन म आफ्नो चाहिँ विथड्र गरेर म कसैलाई समर्थन गर्छु। यदि कसैसँग त्यो हिम्मत हुनु पर्यो कि आफ्ना एजेन्डाहरू यी हुन् र 100-200 जना मान्छे पनि त्यहाँ राखौँ, कुनै पार्टीका मान्छे नबोलाउँ, एकदमै इन्डिपेन्डेन्ट मान्छेहरू बोलाउँ, सर्वसाधारणलाई निर्णय गर्न दिउँ।
त्यो सर्वसाधारणले निर्णय गर्न दिउँ,
यहाँ उपस्थित भएका तपाईँहरू यति मध्ये चाहिँ हामीलाई चाहिँ यो उम्मेदवार ठिक लाग्यो भने हामी स्वतन्त्र व्यक्ति भनेको त्यो भएर हामी स्वतन्त्र छौँ। मभन्दा राम्रो मान्छे मेरो क्षेत्रमा चाहिँ नेतृत्व गर्न आउनुहुन्छ भने म उहाँलाई चाहिँ स्वीकार गर्छु, समर्थन गर्न म तयार हुन सक्छु भने देश हाँक्छु भनेर जुन प्रधानमन्त्रीको क्याडर पार्टीले घोषणा गरेर जब पठाएको छ भने उहाँहरू चाहिँ एक ठाउँमा आउनुपर्छ।
समर्थनै गरेर तयार हुनुहुन्छ क्या हो?
त्यहाँ if or बटको क्वेसन आउनु हुँदैन। हिजोको कुरालाई यदि हामीले सम्झेर कोही चाहिँ म फलानासँग म चाहिँ डिबेटमा बस्दिनँ भन्छ भने फलानाको म नाम चाहिँ भन्न चाहिनँ, फलानाको हिजोको इतिहास र हिजोका स्ट्याटस पनि एकचोटि जनताले चाहिँ हेर्नलाई म अनुरोध गर्छु।
बालेन शाहतर्फ इङ्गित गर्न खोज्नु भएको होला।
होइन, बालेन अथवा ओली अथवा गगन अथवा अर्को प्रधानमन्त्रीको उम्मेदवार लिङ्गदेनजी पनि भन्दै हुनुहुन्छ होइन। भनिसकेपछि
कुलमानले त डेलिभरी दिने व्यक्ति म मात्रै हो देशको, म बाहेक अर्को प्रधानमन्त्री नै हुन सक्दैन भनेर अभिव्यक्ति दिइरहनु भएको अवस्था छ।
ममा छैन, ठिक छ, ठिक छ।
अब राष्ट्रिय मुद्दाहरू चाहिँ अब यहीँ आएर हामी टुङ्गाउँछौँ। अब तपाईँलाई तपाईँको निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 7 तर्फ लान चाहन्छु। त्यहाँका चाहिँ स्थानीय समस्याहरू र त्यसका निराकरणका उपायहरू पनि तपाईँले तयार पार्नुभएको होला। संसद भइसकेपछि संसदमा त नीति निर्माण गरेर कानुन पनि बनाउनु पर्छ, तर पार्टीबाट जानुभयो भने त त्यो नीति निर्माण कानुन बनाउने ठाउँमा पहिल्यै फुलस्केपमा दस्तखत गराएर राख्छन् अनि नेताले जे निर्णय गर्छ त्यही मान्नुपर्ने अवस्था हुन्छ।
व्हिप लाग्छ।
त्यसले गर्दा स्थानीय स्तरका समस्याको बारेमा नि बोल्नुपर्ने हुन्छ संसदमा गएर। र पहिला पहिला जुन सांसद विकास कोष भन्ने थियो नि, 5 करोड 10 करोड माग गर्ने अनि आफ्नो निर्णयमा आफ्नो ससुरालीसम्म घरमा बाटो बनाइदिने होइन, त्यस्ता त्यस्ता पनि देख्या हो हामीले।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि तपाईँ स्थानीय स्तरको मुद्दाहरू निराकरणको केही उपायहरू र तपाईँले राष्ट्रिय स्तरमा उठाउने मुद्दाहरूको बारेमा धेरै बोलिसक्नु भएको छ र तपाईँले त्यो सांसद विकास कोषलाई चाहिँ कसरी मूल्याङ्कन हुन्छ स्पष्ट पार्नुहोस् र आफ्ना क्षेत्रको जनतालाई केही सम्बोधन पनि गर्नुहोस् अन्तमा।
हस्, धन्यवाद। काठमाडौँ क्षेत्र नम्बर 7 का सम्पूर्ण मतदाता र सम्पूर्ण बुवा आमा दाजुभाइहरूलाई, तपाईँहरूलाई मेरा एजेन्डा हेरेर मैले तपाईँहरूका विषयमा राखेका काठमाडौँ क्षेत्र नम्बर 7 का सांस्कृतिक धरोहरहरू के के छन्, यहाँभित्रका सम्भावनाहरू के के छन्, यहाँभित्रका आवश्यकताहरू के के छन्, ती सबै कुराहरू मैले छोटो एक पेजको एजेन्डा मेरो चाहिँ घोषणापत्र मैले तयार गरेको छु। ती सम्पूर्ण बुवा आमाहरूलाई ती एजेन्डाहरू पढिदिनको लागि सामाजिक सञ्जाल मार्फत अथवा यस्ता पब्लिक फोरमहरूबाट हेरिदिनको लागि र घर दैलोमा हामी आउँदाखेरि पनि प्रश्न राखिदिनलाई मैले अनुरोध गर्छु। र जुन सांसद कोषको कुरा गर्नुभएको छ, मैले पहिलो एउटा चाहिँ मैले इन्टरभ्यूमा पनि मैले भनेको छु, सांसद कोष प्रतिनिधि सभाको सदस्यले सम्बन्धित वडाको वडा अध्यक्षको सिग्नेचर बिना रु एक पनि खर्च गर्न पाउने यो संविधानमा कहीँ पनि लेखेको छैन। भनेपछि त्यो बजेट सांसद विकास कोष आवश्यक छैन। विकास गर्ने पालिकाले हो, कार्यान्वयन गर्ने वडा अध्यक्षले हो, प्रतिनिधि सभाका सदस्यले त्यो सम्बन्धित क्षेत्रका चाहिँ समस्याहरूको लिस्ट बनाउने हो, जनताहरूको भोइस संसदमा लगेर उठाउने हो, आवश्यक बजेटको लागि पहल गर्ने हो, कार्यान्वयनको लागि चाहिँ वडा अध्यक्ष मार्फत पालिका प्रमुख अथवा नगर प्रमुखहरूसँग सहकार्य गर्ने हो। मैले बुझेको यो देशको विकास यो 30-35 वर्षसम्म किन चाहिँ हामी विकास गर्न सकेनौँ भने यो मैले गरिदिएको बाटो, यो मैले बनाइदिएको पुल, यो मैले बनाइदिएको ढल भनेको कारणले यो देश जहिले पनि पछि परेको हो। त्यो हुँदाखेरि संसदका आफ्ना टेरिटोरी छन्, त्यो टेरिटोरी भित्रेर बसेर हामीले काम गर्नेछौँ। हामी जितिसके पछाडि भने हामी नगरपालिकाका वडा अध्यक्ष अथवा पालिकाका वडा अध्यक्ष र प्रमुखज्यूहरूसँग बसेर सम्बन्धित पालिका वडाका चाहिँ समस्याहरू हामी चाहिँ ल्याउनेछौँ। र हाम्रो समग्रमा यो काठमाडौँ क्षेत्र नम्बर 7 मध्यम खालको क्षेत्र छ। हामी चाहिँ इन्द्रचोकदेखि लिएर तपाईँको अगाडि आउँदै गर्दाखेरि वडा नम्बर 25, 19, 18, सरी 19 पर्दैन, हाम्रो 16, 17, 18 र 25 नम्बर महानगरका 4वटा वडा पर्दछन्। र त्यस पछाडि हामी चाहिँ नागार्जुनमा 1, 2, 3 वडा र तारकेश्वरको 3, 4, 5। मैले चाहिँ सम्पूर्ण आफ्नो क्षेत्रका चाहिँ बोर्डर लाइनहरू मैले तयार गरिसकेको छु। भोलिबाट हामी आधिकारिक रूपमा चाहिँ आचार संहिता अनुसार त हामी आधिकारिक रूपमा चाहिँ फागुनको 4 गतेबाट हामी घर दैलो गर्नेछौँ, तर अनौपचारिक बुवा आमा दाजुभाइहरूलाई भेट्नको लागि हामी भोलिबाट हाम्रो चाहिँ सुपसाहित गर्दैछौँ। सम्पूर्ण यो क्षेत्रका वासीका बुवा आमाहरूलाई चाहिँ यो पटक पार्टीभन्दा पनि व्यक्ति र चुनाव चिन्ह केबल कार हेरेर मेरा घोषणापत्र यदि तपाईँहरूलाई चाहिँ उचित लाग्छन् र तपाईँको प्रतिनिधि म चाहिँ योग्य हुन्छु भन्ने तपाईँलाई लाग्यो भने मतदान गरिदिनु होला।
ल, अब तपाईँ जस्तो युवा सशक्तिकरणको मुद्दा उठाइरहनु भएको, रोजगारीको विषयमा चाहिँ अभियान चलाइरहनु भएको व्यक्ति संसदमा पुग्नु हुन्छ होला भन्ने विश्वास राख्दै म माधव सुन्दर खड्काको व्यक्तिगत तर्फबाट र बागमती टेलिभिजन HD परिवारबाट तपाईँलाई जितको हार्दिक शुभकामना दिन चाहन्छु।
हस्, thank you very much, thank you, thank you very much, thank you, नमस्ते, thank you.
ल, फेरि भेटौँला है, धन्यवाद।